बाहिर निस्केको थिएँ। अब हाम्रो जुन अजय सोडारीजी 8 दिनदेखि बस्दै गर्दाखेरि उहाँले जे जे माग राख्नु भएको छ र हामीले माग राखेको थियौँ जे जे, त्योहरू एउटै मागहरू छन्, त्यस्तो फरक केही पनि छैन। र जुन अस्ति हाम्रो सरकारले सहमतिमा के भनेको थियो भन्दाखेरि चाहिँ 15 दिनभित्र चाहिँ एउटा जति पनि जेनजीहरू छन् उनीहरूलाई छोड्छु भनेको थियो होइन।
ओ केदार सर, तपाईँ बिजी हो?
तर अहिलेसम्म हाम्रो आज पनि साथीहरू जेलमा जानुभएको छ, अहिलेसम्म अलिकति 2-3 जना चाहिँ छुट्यो भन्ने खबर आयो होइन, अनि 2100 जना छुट्यो भन्ने खबर आयो।
एकफेरि यहाँ आउनु न, एकछिन आउँछ।
तर हामीले 2100 जनालाई छोड्न भनेको होइन, हामी सबैजनालाई 1100 जनालाई नै छोड्न भनेको। अझै पनि 600-700 जना 800 जना जस्तो चाहिँ जेलभित्रै छन् भनेर खबर आएको छ। एकदम नेपाल सरकारको यसमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ पहिला सुरु। दोस्रो कुरा भनेको के छ भन्दाखेरि चाहिँ जुन हाम्रो सहमतिमा 1 महिना 15 दिनभित्र होइन प्रतिवेदन बुझाएको आयोगले 15 दिनभित्र हत्याराहरू ल 23 र 24 को दोषीहरूलाई कारवाही गर्ने भनेर सहमति भएको थियो।
कारबाही गर्छु भनेर
तर दोषीलाई कारवाही गर्नु त कहाँ कहाँ, यिनीहरूले उल्टी उल्टी उसैको समय अवधि बढाइदियो होइन, समय अवधि बढाइदियो।
बढाइदियो हो।
यो भनेको एकदम नालायकीपन हो। अब चुनाव आइसक्यो, अब कहिले अनुसन्धान गर्ने, कहिले कारवाही गर्ने, यो भनेको एकदमै नराम्रो कुरा हो है। हिजो गोली हान्नेहरू, हिजो मार्नेहरू, हिजो दमन गर्नेहरू आज खुल्लम खुल्ला हिँड्दै गर्दाखेरि चाहिँ जुन तरिकाले उसले गरेको छ त्यो एकदमै गलत कुरा हो है। त्यही भएर नेपाल सरकारको यो कुरामा एकदमै यथाशीघ्र ध्यान जाओस्, पहिला सुरु चाहिँ दोषीहरूलाई कारवाही गरेर त्यसपछि अगाडि बढोस् भन्ने चाहन्छौँ। तेस्रो सम्झौतामा के थियो भन्दाखेरि हाम्रो चाहिँ अब अहिले पनि हजुरलाई मैले भर्खरै पनि देखाउन सक्छु, एउटा चाहिँ उच्चस्तरीय छानबिन आयोग गठन गर्ने होइन, उच्चस्तरीय छानबिन आयोग गरेर त्यसलाई तिनवटा काम गर्ने, 46 साल यता नेताको, कर्मचारीको सबैको सम्पत्ति छानबिन गर्ने, यदि दोषी देखिएमा सम्पूर्ण सरकारी प्रतिष्ठानहरू, नेताको नाममा भएका प्रतिष्ठानहरू सम्पूर्णको छानबिन गरेर कुनै पनि कारणले दोषी देख्यो भने त्यसलाई राष्ट्रियकरण गर्ने भनेर सहमति भएको थियो र नेपाललाई पुरै डिजिटलाइज गराउने काम गर्ने भनेको थियो। तर त्यो उच्चस्तरीय सहमति छानबिन आयोग अहिलेसम्म बनेको पनि छैन, अहिलेसम्म त्यसको बारेमा हामीले अपडेट पनि पाएका छैनौँ। चौथो बुँदामा हाम्रो सहमति के भएको थियो भन्दा विदेशमा भएकालाई मताधिकार दिन सम्पूर्ण कानुनी सम्पूर्ण व्यवस्थाहरू गरेर विदेशमा भएकालाई मताधिकार दिन पाउने गरेर चुनाव गर्ने भन्ने योजना थियो, तर त्यसमा पनि देखिएन। र संविधान संशोधन सुझाव समिति भनेर गठन गर्ने भनेको थियो, त्यो पनि अहिलेसम्म गठन भएको छैन। अनि यति भइसके पछाडि चाहिँ हामी आन्दोलनमा थियौँ, आन्दोलनमा दमन गरिसके पछाडि चाहिँ अब हाम्रो के भयो भन्दाखेरि एकदमै भयो। त्यसपछि अनि यिनीहरूले जबरजस्ती जबरजस्ती गरेर गर्न थालेपछि हाम्रो अजय सोडारी भाइ आज 8 दिन भयो उनको। अहिले बिहान मैले हिजो मैले प्रेसर चेक गर्ने बेला अहिले हाम्रो मेसिनहरू आउँछ, सामानहरू आउँदैछ, लगभग 90/50 40 जस्तो थियो, त्यो भनेको एकदमै कम हो। अहिले पनि फ्लुइड भोल्युमहरू एकदमै कम छ, हेर्नु आँखा यस्तो भइसक्यो, शरीर यस्तो भइसक्यो, ड्राईले गर्दाखेरि मुख यस्तो भइसक्यो, छालामा हेर्नुहोस् डिहाइड्रेसन भएर यस्तो भइसक्यो होइन, सबै कुराहरू।
कालो भइसक्यो, निलो निलो भइसक्यो साला।
अब तपाईँले त्यहाँ माग देखिराख्नु भएकै छ होइन, यो मागहरू तपाईँले हेर्न सक्नुहुन्छ, विदेश सरकारलाई मताधिकार, संविधान संशोधन होइन, अनि त्यसपछि यो जुन मागहरू छ, 6 बुँदे मागहरू छ, त्यही माग हो, त्यही माग राखेर बस्नु भएको छ।
त्यही माग हो कि, त्यही नै माग हो, अरू माग त्यस्तो छैन।
आज युवाहरूको ज्यान जाँदा पनि न नेपालका मेन मेन मिडियाहरूको यसमा ध्यान पुगेको छ, न यो सरकारको ध्यान पुगेको छ, न कसैको ध्यान पुगेको छ, सम्बन्धित निकाय एकदमै कमजनाको ध्यान पुगेको छ। त्यही भएर उहाँको जीवन रक्षाका लागि, उहाँको माग पुरा गर्नका लागि र उहाँको माग, हाम्रा माग, सबैका माग भनेका चाहिँ यो आन्दोलनको मर्मलाई बुझ्नु पर्यो, समेट्नु पर्यो भन्ने कुराहरू। जेकालाई 76 जनाले ज्यान गुमाए, जेकालाई चाहिँ यत्रो विध्वंस भयो, जस चुनावका लागि थिएन। 84को चुनाव भए, 84मा चुनाव भइहाल्थ्यो, हामीलाई त्यो कुराहरूले फरक पर्थेन। तर आज जबरजस्ती यिनीहरूले गर्न खोज्दाखेरि चाहिँ एकदमै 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 बिग्रिएर यो अवस्थामा आज स्वास्थ्य पुगेको छ। अझै भनौँ न, हामी पनि मर्न तयार हो, सबै कुरा गर्न तयार हो। यो कुरामा अहिलेसम्म ध्यान नजानु, अहिलेसम्म कसैले चासो नदेखाउनु, अहिलेसम्म सबैजनालाई चुनाव मात्रै लाग्नु र म आफै पनि चुनावमा हुँदा हुँदै पनि भाइको अवस्था देख्न नसकेर, भाइको अवस्था बुझ्न नसकेर म चाहिँ आज स्वास्थ्य उपचारका लागि आउन बाध्य भएका छौँ। र उनको स्वास्थ्य अवस्था पिसाब पनि भएको छैन, प्रेसर पनि एकदमै कम छ, शरीरमा एकदमै डिहाइड्रेसन छ, एकदमै गाह्रो अवस्था छ। गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, बेलैमा होस खुलोस्, भोलि आएन यो ज्यान गयो भने, उसलाई केही भयो भने हामी कोही पनि यहाँ चुप लागेर बस्नेवाला पनि छैन। र अब हामी आन्दोलन गर्दा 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 गर्दै सकेसम्म अब हामी हजुरहरू जे भने पनि एउटा तरिकाले समाधानको बाटोमा जाऊँ। अब हजुरलाई 1 महिनाको 15 दिनको समयमा गर्छु भन्नुभएको छ, गर्नु होला गर्नु होला गर्नु होला भनेर हामी चाहिँ गऱ्यौँ र होइन, हामीले हजुरलाई साथ दिन भनेर जाने, तर हजुरहरूले चाहिँ हाम्रो कुराहरू व्यवस्था गर्ने, हाम्रो अनसनलाई, यहाँ बसेको अजय सोडारीको अनसनलाई व्यवस्था गर्ने र सबै कुराहरू जुन भयो यो भनेको हाम्रो लागि साह्रै साह्रै नराम्रो कुरा हो, साह्रै दुःखद कुरा हो। यसको घोर भर्त्सना गर्न चाहन्छु र उहाँको जीवनको शीघ्र गर्नु होला। र जति पनि जेनजीहरू छौ, जति पनि साथीहरू छौ होइन, जति पनि देशभरबाट हेरिराख्नु भएको छ, खास के भुल्नु भएन भन्दाखेरि के केलाई माग थियो, के केलाई यत्रो ज्यान गयो, के केलाई यत्रो विध्वंस भयो, के केलाई यति ठुलो कुरा भयो भनेर सम्झिनु पर्यो। कसैलाई अब म समानुपातिकमा पऱ्यो भनेर मक्क छौ, कसैले मैले टिकट पाएँ भनेर मक्क छौ, कसैले के भयो भनेर मक्क छौ, तर जेकालाई यत्रो बलिदान भयो, जेकालाई यत्रो भयो, जेकालाई जेनजी आन्दोलन भयो, जेकालाई यति धेरै कुराहरू भयो, त्यसका लागि चाहिँ हामी एकदम ऊ छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि सबैजनाले चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि चाहिँ सबैजनाले हामीलाई साथ दिनु पर्यो, हामीलाई सहयोग गर्नु पर्यो, हामीलाई सबै कुराहरू गर्नु पर्यो। र यो अनसन भनेको ऊ एउटा मात्र हो है, घाइतेहरू, शहीद परिवारहरू सबैजनाको साथ चाहियो र सबैजना मिलेर जेका लागि परिवर्तन भएको त्यसलाई संस्थागत गर्नु पर्यो। पहिला निकास हुनु पर्यो, अनि मात्र निर्वाचन हुनु पर्यो। यदि माग पुरानो हामी चुनावमा उठेछौँ होइन, हामी जित्छौँ पनि, हामी देशबाट उठाउन पनि सक्थ्यौँ, तर नयाँ नयाँ शक्ति नलडौँ भनेर हामीले थोरै ठाउँमा उठाएको होइन। नभए नि हाम्रो आफ्नै जुत्ता चुनाव चिन्ह छ, आफ्नै सबै कुरा छ, यसबाट हामीले देशभरि 165 ठाउँबाट नै हामीले उठाउन सक्थ्यौँ। हाम्रो जेनजीको थियो, सबै कुरा थियो, तर हामीले चाहिँ केही नयाँ साथीहरूले जितुन्, नयाँ नयाँ नलडौँ, नयाँ नयाँ मिलौँ भनेर चाहिँ हामीले थोरै केही ठाउँमा मात्र उठाएको छौँ। त्यति हुँदा हुँदै पनि हजुरहरूले हामीलाई व्यवस्था गरेर, अजयलाई व्यवस्था गरेर, जेनजीकालाई व्यवस्था गरेर, मागलाई व्यवस्था गरेर जबरजस्ती नै गर्नुहुन्छ भने पनि हामी प्रतिकार गर्न लड्न तयार छौँ। याद रहोस् होइन, याद रहोस्, कसैले संसद पुनर्स्थापना गर्ने हिम्मत नगरोस्। र अर्को कुरा भनेको जुन मागहरू छन् र उसको जीवन छ, यसलाई अवमूल्यन प्रयास कसैले पनि नगरोस्। र आजैका दिनमा अहिले नै सकेसम्म छिटो देशैभरिबाट मिडियाहरूको पनि साथ होस् होइन, सोसियल मिडियाहरूको पनि साथ होस् होइन, वरिष्ठ व्यक्तित्वहरूको पनि साथ होस् र उहाँको आन्दोलनमा हामी सबैको ऐक्यबद्धता छ। म काठमाडौँ भएको उहाँसँगै 24 घन्टा बस्थेँ, अलिकति उता बाहिर भएर मात्रै बस्नु नपाएको हो। त्यही भएर तपाईँहरू सबैजना आउनु होला, साथ दिनु होला। यो माग भनेका अजयको माग होइन, निकोलसको मात्र माग होइनन्, यी माग भनेका सम्पूर्ण नेपाली जनताका हुन्, सम्पूर्ण जेनजी शहीदहरूका माग हुन्, घाइतेहरूका माग हुन्। हामीलाई कोही व्यक्ति प्रधानमन्त्री बन्नुहोस्, अर्को बन्नुहोस्, ऊ बन्नुहोस्सँग मतलब होइन। हामीलाई मतलब भनेको देश बन्न पर्यो, जनता बन्न पर्यो, शिक्षा स्वास्थ्य फ्री हुन पर्यो, रोजगार हुन पर्यो, त्यो सबै कुरा हुन पर्यो। हामीलाई त्योसँग मतलब हो। हामीले परिवर्तन पात्रमा खोजेको होइन, हामीले परिवर्तन प्रवृत्तिमा खोजेको हो। प्रवृत्ति परिवर्तन हुनु पर्यो र नयाँ नयाँ साथीहरू जति नै आउनु भएको छ, नयाँ सोच र नयाँ भिजन र नयाँ सङ्कल्प लिएर आउनु भएको छ, शुभकामना छ। र सँगसँगै चाहिँ हजुरहरूले यो कुरालाई व्यवस्था गरेर, यो आन्दोलनलाई व्यवस्था गरेर, जेनजीलाई बिर्सेर, शहीदलाई बिर्सेर, घाइतेलाई बिर्सेर आफू र आफ्ना वरिपरिका मात्र गर्ने कामहरू नगरिदिनु होला र सबैजनाले साथ दिनु होला भन्न चाहन्छु।